मैले चाहिँ अहिले कपर्टी राखिरहेको छु। मैले चाहिँ कपर्टी राखेको 10 वर्ष पुरा भयो। यो जेठमा 61 साल जेठमा राखेको। मलाई चाहिँ छोटो छोटो अस्थायी साधनहरू प्रयोग गर्नुभन्दा चाहिँ होइन, बच्चा पनि पुगिसकेको, अर्को बच्चा पनि नचाहिएको भएर चाहिँ लामो समयसम्म काम लाग्ने कुनै छ कि भनेर मैले चाहिँ स्वास्थ्य संस्थामा गएर सोधेको थिएँ। उहाँहरूले चाहिँ कपर्टी चाहिँ 12 वर्षको लागि छ, त्यसमा चाहिँ हर्मोन पनि हुँदैन, हाम्रो शरीरमा त्यस्तो नराम्रो असर पनि केही गर्दैन, महिनावारीको लागि पनि अप्ठ्यारो हुँदैन भन्नुभएको थियो। अनि हुन्छ भनेको थिएँ, तर त्यति बेला चाहिँ मैले बुझेर मात्रै आएको, किनभने हाम्रो स्वास्थ्य संस्थामा चाहिँ त्यो सेवा उपलब्ध थिएन। अनि पछि गरौँला भन्दा भन्दै त्यत्तिकै रह्यो। अनि मैले युज गरेकै थिइनँ। अनि अब तत्कालको लागि के गरौँ भनेर सोधेको उहाँलाई। मलाई चाहिँ अरू गाउँको महिलाहरूलाई चाहिँ अरू साधनहरूले असर गरेको देखेर टिपो सुईहरू यस्तो चाहिँ लगाउन मन लागेन। अनि उहाँहरूले चाहिँ त्यसो हो भनेदेखि कन्डम युज गर्नुहोस् न त भन्नुभयो होइन। अनि ल भनेर कन्डम युज गरेँ। अनि कन्डम युज गरेको 6-8 महिना भएको थियो। मेरो चाहिँ के भएर त्यो कन्डम चाहिँ होइन मिस्टेक भएछ र फेरि गर्भ आयो कि। अनि गर्भ आएपछि चाहिँ म त एकदम अत्तालिएँ होइन, कहाँ जाने के गर्ने, कस्तो अप्ठ्यारो भयो। अब दुईवटा बाबुहरू पनि हुर्किसकेको, अर्को बच्चा पनि नचाहेको, अनि अब के गर्ने त भन्दाखेरि अनि श्रीमानसित सल्लाह गरेँ मैले। अनि अब फ्यालौँ, यसलाई चाहिँ नराखौँ, नपाऊँ अर्को भन्नुभयो। अनि हामी चाहिँ अब कहाँ गर्ने भन्दा अनि साथीहरूसित बुझ्दाखेरि चाहिँ मेरी स्टोपमा चाहिँ एकदम भरपर्दो, सुरक्षित होइन, सुरक्षित तरिकाबाट पनि हुन्छ, भोलि केही कम्प्लिकेसन भयो भने पनि उहाँहरूले सल्भ गरिदिनुहुन्छ भनेर साथीहरूले भन्नुभयो। अनि म चाहिँ मेरी स्टोप गएँ। अनि त्यहाँ चाहिँ गर्भपतन गरेँ। अनि त्यहाँको दिदीहरूलाई भनेँ मैले कपर्टीको बारेमा यस्तो यस्तो सुनेको छु, म चाहिँ कपर्टी युज गर्न चाहन्छु, तपाईँहरू मलाई सेवा उपलब्ध गराउनुहुन्छ कि गराउनुहुन्न भनेर सोधेँ। अनि उहाँहरूले हुन्छ भन्नुभयो। अनि त्यसको बारेमा चाहिँ म मात्र प्रश्न थिएँ होइन, मेरो श्रीमानलाई चाहिँ थाहा थिएन त्यो कुरा। अनि त्यहाँ एबर्सन गर्न गएकै ठाउँमा चाहिँ मैले श्रीमानसित म त यस्तो गर्न आँटेको, के गरौँ भनेर सोधेँ। पहिला पनि सोध्न त सोधेको थिएँ, अनि उहाँले चाहिँ बुझ्नुभएको थिएन क्या त्यो कुरा। अनि ल ठिकै छ, हुन्छ नि, म सोध्छु उहाँहरूलाई भन्नुभयो। अनि म चाहिँ एबर्सन गर्न गइसकेको थिएँ। अनि त्यहाँको सिस्टरले चाहिँ मेरो श्रीमानलाई परामर्श गर्नुभएछ। अनि उहाँलाई पनि चित्त बुझ्यो। अनि मैले पछि सोधेँ, म के गरौँ त, गरौँ कि नगरौँ कपर्टी युज भने। अनि हुन्छ गर, मलाई पनि राम्रै लाग्यो, भोलि केही असर भयो भनेदेखि फेरि यहीँ आउँला, उहाँहरूले समस्या समाधान गरिदिनुहुन्छ अरे, ठिकै छ, एकचोटि राखेर हेरौँ न त भन्नुभयो। अनि म चाहिँ दुवैजनाको सहमतिमा चाहिँ कपर्टी युज गरिरहेको छु। अहिलेसम्म चाहिँ एकदम राम्रो भएको छ मलाई, त्यस्तो केही अप्ठ्यारो भएको छैन।